नमस्ते, म पुनम श्रेष्ठ। स्वागत छ आजको कक्षामा। आज हामी कक्षा 7 को गणित विषय अन्तर्गत equation, inequality and line graph अन्तर्गत इनइक्वालिटी सिक्न गइरहेका छौँ। अब कक्षातिर लागौँ। आज हामी representation of inequality in number यानि कि असमानतालाई संख्या रेखामा देखाउने, relation of simultaneous equation in two variables from function machine यानि कि फलन यन्त्रबाट दुई चलयुक्त रेखीय समीकरणमा चल राशिको सम्बन्ध र अन्त्यमा graph of simultaneous equation in two variables यानि कि दुई चलयुक्त रेखीय समीकरणको लेखाचित्र। यी तीनटा कुराहरू आज हामी सिक्छौँ। ल अब कक्षा सुरु गरौँ। पहिलो रहेको छ presentation of inequality in number, जसलाई हामी असमानतालाई संख्या रेखामा देखाउने भनेर भन्छौँ। सर्वप्रथम यो इनइक्वालिटी भनेको के हो त, त्यो हामी सिक्छौँ। इनइक्वालिटी भन्नाले जहाँ यसरी less than or greater than यस्तो संकेतहरू हुन्छ अथवा यस्तो चिन्हहरू हुन्छ, त्यो हामी चाहिँ इनइक्वालिटी भनेर भन्छौँ। र यस्तो इक्वल साइन हामीले इक्वेसनमा युज गर्छौँ भने यसरी लेस द्यान सानो अर यहाँनिर ड्यास गराछ लेस द्यान अर इक्वल भनेर भन्छौँ भने यसरी नै ग्रेटर द्यान अनि यसरी ड्यास गर्यो भने इक्वल, यसरी यो धेरै अथवा थोरै भनेर थाहा दिन्छ भने त्यसलाई चाहिँ हामीले इनइक्वालिटी भनेर भन्छौँ। असमानता, समान छैनन्, त्यही भएर हामीले यसलाई असमानता भनेर भन्यौँ। जसरी यहाँनिर x is greater than 3 भयो भने यसलाई हामीले कुन कुन नम्बरहरू चाहिँ x भन्दा ठुलो छ त भन्दा यहाँनिर the solution set भनेर x कुन कुन नम्बर चाहिँ 3 भन्दा ठुलो छ त भन्दा 4, 5, 6, 7 यसरी चाहिँ हामीले नम्बरहरू लेख्न सक्छौँ। त्यसरी नै x is less than 2 भन्यो भने चाहिँ यो यसले त लेस द्यान सानो भनेर देखाउँछ। अब 2 भन्दा सानो अङ्कहरू कुन कुन हुन् त भनेर हामीले लेख्नु पर्यो भने यसलाई हामीले the solution set, अब 2 भन्दा सानो कुन कुन हो त 1, 0, -1, -2 यसरी यी नम्बरहरू चाहिँ 2 भन्दा सानो हो। र यही कुरालाई चाहिँ हामीले नम्बर लाइनमा पनि देखाउन सक्छौँ। त्यही भएर हामीले यहाँ संख्या रेखामा देखाउने भनेर भनेका छौँ। यो इनइक्वालिटीलाई चाहिँ कसरी चाहिँ नम्बर लाइनमा देखाउने त्यो सिक्छौँ। जसरी मैले यहाँ x is greater than 3 यसलाई मैले यहाँनिर नम्बर लाइनमा देखाउँदा यो प्रश्नमा x is greater than 3, 3 छ, त्यही भएर हामीले यहाँ 3 लाई यसरी गोलो चिन्ह लगाउँछौँ र यहाँनिर ग्रेटर भनेको छ। अब 3 भन्दा ठुलो अङ्कहरू कुन कुन हुन् त भन्दा 4, 5, 6 यी हुन्। त्यही भएर हामीले यहाँनिर यसरी यो लाइनलाई अलिकति ढल्काउँछौँ र यतातिर एरो देखाउँछौँ। यसरी चाहिँ हामीले नम्बर लाइनबाट पनि इनइक्वालिटिजहरू देखाउन सक्छौँ। त्यसै गरेर अर्को प्रश्न, अब यसमा x is less than 2 छ, 2 भन्दा सानो। अब यहाँनिर हामीले 2 मा यसरी गोलो चिन्ह लगाउँछौँ। 2 भन्दा सानो भनेको कुन कुन हुन् त भन्दा 1, 0, -1, -2 हुन्। त्यही भएर हामीले यहाँनिर यसरी ढल्काएर यतातिर यसरी एरो देखाउँछौँ र यसको सल्युसन सेट भनेको 1, 0, -1, -2 इत्यादि हुन् भनेर हामीले लेख्न सक्छौँ। यहाँ ग्रेटर स्मलर भएको भएर हामीले 0 यसरी सर्कल मात्र लगायौँ, तर यसको साथसाथै यहाँनिर यसरी इक्वल, यहाँनिर इक्वल पनि भइदिएको भए हामीले यहाँनिर यसरी गोलो मात्र लगाउने होइन कि हामीले यहाँनिर एकदम डार्क पनि गर्नुपर्छ। यो डार्क गर्नुको साथसाथै हामीले यो जुन यहाँ लाइन यसो ढल्काएको छौँ यहाँ चाहिँ यसरी सिधा हुनुपर्छ। अनि यो सिधा पारेर चाहिँ हामीले के चाहिँ थाहा पाउन सक्छौँ भन्दा चाहिँ यहाँनिर x भनेको 3 भन्दा ठुलो, साथसाथै यहाँनिर इक्वल भएको भएर यो 3 पनि यहीँभित्र पर्छ भनेर थाहा हुन्छ र हामीले यहाँ पनि 3 भनेर इन्क्लुड गर्नुपर्छ। त्यसै गरेर यहाँ पनि x is less than 2 छ, लेस द्यान साथसाथै यहाँ इक्वल पनि भइदिएको भए हामीले यहाँनिर के गर्थ्यौँ त भन्दा हामीले यहाँनिर यसलाई एकदमै डार्क बनाइदिन्थ्यौँ भने यो लाइन हामीले ढल्काएको छौँ, यो ढल्काउनुको साटो हामीले यहाँनिर यसरी सिधा गर्नुपर्छ र सिधा गरेपछि हामीलाई के थाहा हुन्छ त भन्दा इक्वल भएपछि यो 2 पनि यसभित्र पर्दो रहेछ भनेर थाहा हुन्छ र हामीले यहाँ पनि 2 भनेर लेख्छौँ। यसरी एउटा मात्र भेरिएबल हुँदाखेरि कसरी हामीले इनइक्वालिटीलाई नम्बर लाइनमा चेन्ज गर्ने हामीले त्यो सिक्यौँ। अब अर्को नयाँ प्रब्लम पनि सिकौँ। अब यहाँ 5x plus 3 is less than 18 भनेर छ र यसलाई चाहिँ हामीले यो x को चाहिँ इनइक्वालिटी निकाल्नु पर्ने भएको भएर हामीले यहाँ जतिवटा नम्बर छ त्यो नम्बरलाई हामी हटाउने छौँ। 5x यहाँ प्लस 3 छ। अब यो प्लस 3 लाई हटाउन हामीले के गर्नुपर्छ त भन्दा हामीले यहाँनिर यसरी माइनस 3 राख्नुपर्छ, is less than 18। अब यता माइनस 3 राखेपछि हामीले अर्को साइडमा पनि माइनस 3 राख्नुपर्छ। जसरी हामीले चाहिँ इक्वेसन सल्भ गरेको थियौँ त्यसरी नै 5x plus minus गर्दा 0 हुन्छ, त्यही भएर हामीले यहाँ काट्छौँ। Is less than 18 minus 3 भनेको 15। अब हामीलाई x चाहिएको हो तर यहाँनिर 5 छ। अब यो 5 हटाउनलाई के गर्ने त हामीले भन्दा यो दुईटै साइडमा यसरी 5 ले डिभाइड गर्ने। अब 5 ले डिभाइड गर्दा 5 1 जा 5 1 जा हामीले काट्न सक्छौँ भने 5 1 जा 5 3 जा काट्न सक्छौँ र अन्त्यमा हाम्रो यो 1x भनेको x is less than 3। र यसको हामीले नम्बर लाइन बनाउँदा कस्तो हुन्छ त? नम्बर लाइन पनि बनाएर हेरौँ। यो र यो नम्बर लाइन, यसमा x is less than 3 भनेको छ। खालि यहाँ लेस मात्र भएको भएर हामीले गोलो मात्र लाउँछौँ र लेस भएपछि 3 भन्दा सानो भनेपछि 3 त्यसमा परेन, त्यही भएर हामीले यो लाइनलाई हल्का ढल्काएर अब 3 भन्दा सानो नम्बर भनेको त यो 2 1 0 हो, त्यही भएर हामीले यहाँ तलतिर फर्काउँछौँ र यसले चाहिँ यो एरोले के थाहा दिन्छ त x is less than 3 भनेर थाहा दिन्छ। र यसको सल्युसन सेटहरू के के रहेछ त भन्दा 2 1 0 -1 चाहिँ सल्युसन सेट रहेछ। त्यसै गरी हामी अर्को पनि प्रब्लम गर्छौँ। अर्को प्रब्लममा 3x plus 2 is greater and equal to x plus 6 छ। अब यसको पनि हामीले सल्युसन गर्दा 3x हामीलाई नम्बर हटाउनु छ, यो प्लस 2 छ, प्लस 2 लाई हटाउनलाई हामीले माइनस 2 राख्छौँ। एउटा साइडमा माइनस 2 राख्ने बित्तिकै हामीले अर्को साइडमा पनि माइनस 2 राख्नुपर्छ। र अब यहाँ बाँकी भयो 3x र यो प्लस 2 माइनस 2 गर्दा हाम्रो 0 हुन्छ, त्यही भएर हामीले काट्यौँ, is greater and equal to x plus 4। त्यसै गरेर हामीलाई यहाँ यो x x दुई ठाउँमा छ, अब हामीलाई यो ठाउँमा हटाउनु पर्यो भने माइनस x राख्नु पर्ने भएर हामीले अर्को साइडमा पनि माइनस x गर्छौँ र प्लस x र माइनस x गर्दा यहाँ 0 हुन्छ र 3x minus x भनेको 2x is greater than and equal to 4। अब यहाँ 2 छ, अब यो 2 हटाउनु पर्यो। अब यो 2 हटाउनलाई के गर्ने त? यो मल्टिप्लाईमा छ, त्यही भएर हामीले यहाँ डिभाइड गर्छौँ, डिभाइड बाई 2। अब यो साइडमा डिभाइड गरेपछि अर्को साइडमा पनि डिभाइड गर्नुपर्छ र हामीले यहाँ काट्दा x is greater than and equal to 2 हुन्छ। र यसको पनि हामीले नम्बर लाइन बनाउँदा 0 1 2 3 4, त्यसै गरेर -1 -2 -3। अब यहाँ x is greater and equal to 2 छ, हामीले यहाँ 2 मा यसरी सर्कल लाउँछौँ। ग्रेटर मात्र नभएर यहाँ इक्वल पनि छ, त्यही भएर हामीले यहाँनिर यसरी यसलाई पुरै डार्क बनाउँछौँ। डार्क बनाइसकेपछि यहाँनिर x is greater ठुलो भनिएको छ। अब 2 भन्दा ठुलो नम्बरहरू कुन कुन हुन् त भन्दा 3 4 5 6 हुन् र यसमा यो डार्क भएपछि यो 2 पनि यसमा पर्दो रहेछ। यसकै सिधा गरेर हामीले यसरी एरो देखाउँछौँ र यसको सल्युसन सेट भनेको 2 3 4 त्यसरी नै नम्बरहरू हामीले लेख्न सक्छौँ। र यो नम्बर लाइनले चाहिँ के थाहा दिन्छ त भन्दा यो नम्बर लाइन भनेको चाहिँ x is greater and equal to 2 को हो भनेर थाहा दिन्छ। अब हामी relation of simultaneous equation in two variables from function machine यानि कि फलन यन्त्रबाट दुई चलयुक्त रेखीय समीकरणमा चल राशिको सम्बन्ध बारे सिक्न गइरहेका छौँ। अब यो फंक्सन मेसिनमा हामीसँग इनपुट र आउटपुट हुन्छ र इनपुटलाई हामीले x ले डिनोट गर्छौँ भने आउटपुटलाई हामीले y ले डिनोट गर्छौँ। र यो इनपुट यानि कि x मा कुनै नम्बर जोडेर घटाएर अथवा डिभाइड गरेर मल्टिप्लाई गरेर जे एन्सर आउँछ त्यसलाई चाहिँ हामीले आउटपुट भनेर भन्छौँ। जस्तै यो उदाहरणको लागि जस्तो हामीले यसमा इनपुट भन्नाले x को कुनै भ्याल्युजहरू राख्छौँ र यहाँ भित्र प्लस पनि हुन सक्छ, माइनस पनि हुन सक्छ अथवा मल्टिप्लाई पनि हुन सक्छ, डिभाइड पनि हुन सक्छ, त्यो हामी गर्छौँ जसलाई चाहिँ हामीले प्रोसेस भनेर भन्छौँ। र यो मल्टिप्लाई गरिसकेपछि अथवा सबट्र्याक्ट, एड, डिभाइड जे गरिसकेपछि जुन एन्सर आउँछ बाहिर त्यसलाई चाहिँ हामीले आउटपुट भनेर भन्छौँ, जुन चाहिँ y हो। जस्तो यहाँ एक्जाम्पलको लागि मैले इनपुटमा यहाँनिर 0 1 2 3 4 क्रमशः राख्दै गएँ र यहाँनिर चाहिँ मैले प्लस प्लस 3 गरेँ, प्रोसेसमा मैले प्लस 3 गरेँ। अब 0 प्लस 3 भनेको 3 हो। अब आउटपुट के निस्क्यो त यहाँ 3। त्यसरी नै 1 प्लस 3 भनेको कति हो त 4। आउटपुटमा के आयो 4। त्यसरी नै 2 प्लस 3 गर्दा 5, आउटपुट भयो 5। त्यसरी नै फेरि यो 4 इनपुट भित्र गएर यो 3 सँग एड हुँदा 3 प्लस 3 भएर 6 भयो र साथसाथै 4 प्लस 3 भएर 7। यसरी चाहिँ हामीले इनपुट र आउटपुटलाई लेख्यौं र यही इनपुट र आउटपुटलाई चाहिँ हामीले एउटा बक्समा पनि लेख्न सक्छौं र त्यो कसरी लेख्छौं त भन्दा इनपुट भन्नाले x, त्यसरी नै आउटपुट भन्नाले y र x को भ्याल्यु यसरी 0, 1, 2 र 3, 0, 1, 2, 3 र 4 हुँदा y को भ्याल्यु कति कति भएको थियो त भन्दा 3, 4, 5, 6 र 7। यसलाई चाहिँ हामीले यसरी बक्स बनाउन सक्छौं र यही कुरालाई हामीले एरो डायग्राममा पनि देखाउन सक्छौं। यता x र यता y, y को भ्याल्यु 3, 4, 5, 6 र 7 र यसरी, र यो रिलेसन भनेको y is equals to x plus 3 हो। यसरी चाहिँ हामीले एरो डायग्राममा पनि देखाउन सक्छौं। अब यसै अन्तर्गत अर्को एउटा हिसाब पनि गरौँ। यो प्रश्नमा इनपुट र आउटपुटको आधारमा खाली ठाउँमा मिल्ने संख्या राख भनेर सोधिएको छ र इनपुट भनेको दिएको छ यहाँ 2, 3, 4, 5, 6, 7 र आउटपुट 7, 10, 13 र यो पछि हामीलाई तीनटा बक्समा कति हो थाहा छैन। अब यसमा हामीले यो इनपुटमा कति जोड्दा अथवा घटाउँदा, गुणन गर्दा वा भाग गर्दा चाहिँ यहाँ आउटपुट 7 आयो त त्यो हामी पत्ता लगाउँछौँ। हाम्रो यहाँ इनपुट भनेको इनपुट यानि x, x भनेको 2 छ। अब यो 2 मा कति राख्दाखेरि चाहिँ यहाँ 7 भयो त भन्दा हामीलाई यहाँनिर हेर्नुस् त 2 को पहिला मल्टिप्लाई गरौँ। 2 लाई कतिचोटि मल्टिप्लाई गर्दा 7 हुन्छ त भन्दा हुँदैन, तर 2 लाई हामीले चाहिँ कतिचोटि त 3 चोटि यसरी यसरी 3 ले 2 3 जा गर्यो भने 6 भयो, त्यसपछि हामीले 1 गर्दा 7 भयो। त्यसरी नै अब यो हामीले गरेको मिल्यो कि मिलेन भनेर सेकेन्डमा हेरौँ त। सेकेन्डमा हामीले ट्राई गर्दा यसरी 3 3 जा 9 भयो, प्लस 1 गर्दा कति भयो त 10, जुन चाहिँ हाम्रो यहाँनिर करेक्ट आयो हो। अब यसरी नै हामीले 6 को पनि निकाल्न सक्छौँ। अब यसको हामीले रिलेसन निकाल्दा के हुँदो रहेछ त भन्दा 3, अब यो 2 3 भनेको सबै इनपुटहरू हुन् जुन चाहिँ x हुन्। अब 3x plus 1 भन्ने चाहिँ रिलेसन बन्दो रहेछ। अब यही रिलेसनको आधारमा हामीले यहाँनिर 6 5 7 को आउटपुट झिक्छौँ र यसमा 3x plus 1 यो रिलेसनमा हामीले इनपुट 6 राख्दा भनेको 6 3 जा 18 प्लस 1 भनेको 19 भनेपछि यहाँ कति हुँदो रहेछ त भन्दा यहाँ हुने रहेछ 90। त्यसरी नै अब फिफ्थमा राख्दा 3x plus 1, 3 into 5 plus 1 यो गर्दा 3 5 जा 15 प्लस 1 भनेको 16, यहाँनिर हुने रहेछ 16। त्यसरी नै अब अन्त्यको इनपुट 7 हुँदा 3 7 जा 21 प्लस 1 भनेको 22, यहाँ कति हुने रहेछ त 22। अब यही कुरालाई हामी एरो डायग्राममा देखाउँछौँ। एरो डायग्राममा देखाउँदा यहाँ x र यता y, input भनेको 2 3 4 6 5 र 7, त्यसरी आउटपुट भनेको 7 10 13 19 16 र 22। र यसलाई हामीले यसरी एउटा ओभल सेप भित्र राख्छौँ र यसलाई हामी यहाँ एरो देखाउँछौँ। 3 इनपुट हुँदा 10 आउटपुट, 4 इनपुट हुँदा 13 आउटपुट, यसरी हामीले देखायौँ। र यसको रिलेसन भनेको y is equals to 3x plus 1 हो। यसरी चाहिँ हामीले इनपुट र आउटपुटको भ्याल्युजहरू पनि निकाल्न सक्छौँ र यही कुरालाई चाहिँ हामीले ग्राफमा प्लट गरेर एउटा सिमल्टेनियस इक्वेसन पनि देखाउन सक्छौँ। र हामी यस्तै खालको इनपुट र आउटपुट बक्सबाट भ्याल्यु झिकेर हामी कसरी ग्राफमा चाहिँ प्लट गर्न सक्छौँ त त्यो पनि सिक्छौँ। अब हामी graph of simultaneous equation in two variables यानि कि दुई चलयुक्त रेखीय समीकरणको लेखाचित्र त्यो कसरी बनाउने हामी सिक्छौँ। अब यसमा x minus 2 को सम्बन्धमा इनपुट x 0 देखि 5 सम्म राखी लेखाचित्रमा प्रस्तुत गर। अब हामीले यहाँनिर इनपुट 0 देखि 5 सम्मको नम्बरहरू राखेर चाहिँ आउटपुट निकाल्नु पर्नेछ। अब यसमा यहाँनिर आउटपुट y भनेको चाहिँ x minus 2 हो र यसमा when x is equals to 0 यानि कि x चाहिँ 0 भयो भने y कति हुन्छ त भन्दा 0 माइनस 2 भनेको माइनस 2। त्यसरी नै जब x 1 हुँदा y कति हुन्छ त भन्दा माइनस 1। त्यसरी नै x 3 हुँदा y 1 अनि जब x 4 हुँदा y 2, x 5 हुँदा y भनेको 3। अब यी कुरालाई हामी एउटा टेबलमा उतारौँ र टेबल बनाउँदा इनपुट्स जसलाई हामी x भन्छौँ र आउटपुट्स जसलाई हामी y भन्छौँ र इनपुट्स भनेको 0, 1, 2, 3, 4 र 5। त्यसैगरी आउटपुट भनेको -2, -1, 0, 1, 2 र 3। यसलाई हामीले बक्स बनाउँदा अब हामीले यो कुराहरू ग्राफमा प्लट गर्छौँ। यो कुरालाई ग्राफमा प्लट गर्दा यो बीचको भागलाई हामीले ओरिजिन भन्छौँ, जस्तै यहाँ O हुन्छ अथवा 0। त्यसरी यो सिधा रहेकोलाई हामीले यसरी y र y dash भनेर भन्छौँ र यो लामो भागलाई हामीले x र x dash भनेर भन्छौँ। र यसमा यो x O x dash यसलाई हामीले x axis भनेर भन्छौँ भने त्यसरी नै y O y dash यसलाई हामीले y axis भनेर भन्छौँ। र जति पनि नम्बरहरू यो x को लाइनमा आउँछ त्यसलाई हामीले x coordinate भन्छौँ भने जति पनि नम्बर्सहरू यो y मा आउँछ त्यसलाई हामी y coordinate भनेर भन्छौँ। अब नम्बर लेखौँ। अब नम्बर लेख्दा तपाईहरुले यो ग्राफ पेपरमा गर्न सक्नुहुन्छ। 3, 4, 5, 6, 7, त्यसरी नै यहाँनिर -1, -2, -3, -4 र -5। त्यसरी नै यता -1, -2, -3, -4 र -5। त्यसरी माथि पोजिटिभ 1, 2, 3, 4 र 5। यसरी चाहिँ नम्बरहरू लेख्न सक्नुहुन्छ। अब नम्बर लेखिसकेपछि हामीले यो इनपुट र आउटपुटलाई यो ग्राफमा लेख्नुपर्छ र ग्राफमा लेख्दाखेरि हामीले कसरी प्लट गर्छौँ त भन्दा यो यसरी हामीले x y मिलाएर लेख्छौँ। त्यसरी नै प्लट गर्दा 0 -2 प्लट गर्नुपर्छ, 1 -1 र 2 0 3 1 4 2 र 5 3। यसरी चाहिँ हामीले कोअर्डिनेट्सहरू मिलाएर लेख्छौँ। यो 0 भनेको x coordinate, -2 भनेको y coordinate, त्यसरी नै 1 भनेको x coordinate र -1 भनेको y coordinate. जसरी यहाँनिर x y छ यसलाई चाहिँ हामीले ब्राकेटमा यसरी मिलाएर लेख्छौँ र लेखिसकेपछि अब प्लट गरौँ। अब यहाँ सुरुमा भनेको 0 -2, 0 भनेको x हो र -2 भनेको y coordinate, यसरी एक्सिसमै पर्ने भयो र हामीले यसरी यहाँ पोइन्ट दियौँ। त्यसरी दोस्रो भनेको 1 -1, अब 1 को -1 भनेपछि 1 x coordinate, -1 भनेको y coordinate, यसरी लेखौँ। त्यसपछि 2 अनि 0, 2 भनेको x coordinate, 0 भनेपछि यहीँ पर्ने भयो, यसरी यहाँ लेख्यौँ। त्यसरी 3 1, 3 अब 1 भनेको यता माथि, अनि 4 2 यता माथि, 4 को सिधा माथि र 5 को 5 3 भनेपछि 5 को यता सिधा माथि। र अन्त्यमा हामीले यो के गर्छौँ त भन्दा यो स्केलको सहायताले यो लाइनहरू हामीले यसरी जोड्दै जान्छौँ। यो लाइनहरू जोड्दा हाम्रो यहाँनिर यसरी स्ट्रेट लाइन बन्छ र हामीले यहाँ कहाँ कहाँनिर पोइन्ट दिएको थियौँ त, म यहाँ फेरि एकचोटि बिन्दु बनाउँछु। तपाईले ग्राफ पेपरमा गर्नुभयो भने अझ यो भन्दा पनि सिधा बन्छ। यसरी सिधा लाइन बन्ने भएर हामीले सिमल्टेनियस इक्वेसन्स भनेर भन्छौँ। अब यसरी तपाईहरुले आफैले पनि धेरैवटा प्रब्लम्सहरू सल्भ गर्न सक्नुहुन्छ। र अब अन्त्यमा म तपाईहरुलाई केही होमवर्क दिन गइरहेको छु। यो रहेको छ तपाईहरुको तीनटा होमवर्क र यो होमवर्क गर्दा तपाईहरुलाई कुनै समस्या भएमा अथवा कुनै सल्लाह सुझाव वा जिज्ञासा छन् भने हाम्रो इमेल एड्रेसमा पनि मेल गर्न सक्नुहुन्छ। हाम्रो इमेल एड्रेस रहेको छ learning@duwok.edu.np। धन्यवाद।